फ्रम पोखरा पामे। अहिले हामी पोखराको पामेमा भइरहेको इन्टरनेसनल बेलुन फेस्टिभल हेर्नको लागि आइपुगेका छौँ। यहाँनिर बेलुन फेस्टिभल भएको मेन गेट रहेको छ। यो गेटभन्दा अगाडिपट्टि पामे बजार रहेको छ। अगाडिपट्टि लेखिएको छ इन्टरनेसनल बेलुन फेस्टिभल। अब हामी यो गेटबाट भित्र जाँदैछौँ। यो बेलुन फेस्टिभल हेर्नको लागि तपाईँ पोखराको लेक साइडबाट यहाँसम्म आउनको लागि 20 देखि 25 मिनटमा आइपुग्नुहुन्छ। जम्मा 4 किलोमिटर रहेको छ। यहाँसम्म पब्लिक बस पनि चल्छ। तपाईँहरूको आफ्नै सवारी साधन छ भने फेवातालको किनारै किनार फेवाताललाई हेर्दै यहाँसम्म आएर यो बेलुन फेस्टिभलको मजा लिन सक्नुहुन्छ। आज निकै भिड छ, बाटोमा पनि एकदमै भिड छ। सवारी साधनहरू, हिँड्ने मान्छेहरूको होइन, पैदल यात्रीहरूको ठुलो भिड रहेको छ। बाटो घाटो छैन के, यति भिड लागेको छ। आज क्रिसमसको दिन पनि हो, हिजोबाट सुरु भएको यो फेस्टिभल चाहिँ जनवरी 1, 2025 सम्म हुनेछ र तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यहाँ आएर यो फेस्टिभल हेरेर हट बेलुनमा चढ्न सक्नुहुन्छ। यहाँ हट बेलुनमा चढेको नेपालीहरूको लागि चाहिँ 11,000 रुपियाँ लाग्छ। अब एउटा बेलुनमा 4 जना, 8 जना, 12 जनासम्म चढ्न सकिन्छ होइन। छुट्टा छुट्टै सानो ठुलो गरेर बेलुनहरू रहेका छन्। अहिले म बेलुन फेस्टिभल भएको ठाउँ यो भित्र आइपुगेको छु होइन। यहाँनिर विभिन्न स्टलहरू रहेका छन्, खानाका विभिन्न परिकारहरू रहेका छन् भने अनि हामीले चाहिँ खानाहरू अब केही पनि खानु पर्दाखेरि एकैचोटि कुपन किनेर अनि त्यही स्पेन्ड गरेर खानुपर्छ होइन, त्यसैलाई खर्च गरेर खानुपर्छ। अनि यहाँभित्र चाहिँ टिकट तिरेर जानुपर्ने रहेछ होइन। यहाँभित्र सबै सिक्युरिटी बसेको छ। यहाँभित्र स्टेजमा प्रोग्रामहरू हुन्छ, त्यहाँ हेर्न जानको लागि चाहिँ हामीले टिकट तिरेर जानुपर्छ यहाँभित्र। यतापट्टि सानो बच्चाहरूको लागि खेल्ने ठाउँहरू रहेको छ होइन। यस्तो पिङहरू एकदमै राम्रो छ यहाँनिर, शान्त। अनि यहाँनिर देख्नुहुन्छ नि बच्चाहरूले भात पकाई खेलिराखेका छन्। यहाँनिर चाहिँ यो पारी हर्पन खोलाको पुल, यतापट्टि विभिन्न खानाका आइटमहरू रहेका छन्। विशेष गरेर यहाँ अहिले चाहिँ हामी मोमो देख्न सक्छौँ होइन। मोमोको चाहिँ अब चिसोको बेला छ होइन, तातो तातो मोमो खानको मजा नै छुट्टै हुन्छ। त्यही पनि फेरि फेवातालको सिरानमा चिसो नै छ यहाँनिर। यतापट्टि हामी देख्न सक्छौँ अहिले चाहिँ बेलुनहरू बोकेर गाडीहरू आइरहेका छन् होइन। 6-7 वटा गाडीहरू आइरहेका छन्। अगाडिपट्टि हामी देख्न सक्छौँ बेलुनको त्यो बस्ने डिब्बा र त्यो ग्यास माथिपट्टि देखिएको छ भने गाडीहरूमा पनि नम्बर लगाएको छ। अहिले चाहिँ यहाँनिर अब बेलुनलाई सेटिङ गर्दैछ होइन। अब बेलुन बनाउनु पर्ने रहेछ यसरी। यो तलपट्टि बस्ने कोर्को भयो, यो चाहिँ माथिको हट बेलुन भयो होइन। अब यो बेलुनलाई चाहिँ हिट दिएर होइन, त्यो ग्यासले हिट दिएपछि यो चाहिँ फुल्दो रहेछ। अहिले सबैभन्दा पहिला त यो बेलुनलाई चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि त्यहाँनिर एउटा फेन राखेर यसरी हावा दिनुपर्ने रहेछ। हावा भरिने रहेछ होइन, सर्लक्कै हावा भरिसक्दो रहेछ यसरी। अहिले यहाँ काम भइराखेको छ। अनि यताबाट चाहिँ यो कोर्को जस्तोलाई चाहिँ धान्ने काम भइराखेको छ। अहिले हावा दिएर पनि यो बेलुन ठुलो भइसकेको छ। यस्तै अब हावा भरिँदै गएपछि यो बेलुन उठ्ने रहेछ। अनि यहाँबाट चाहिँ यो ग्यास यसरी दिने रहेछ होइन। अब यसरी दिँदै गएपछि चाहिँ अब बेलुन उठ्यो। अब यही नै हो, अब यो बेलुन नै उठ्छ होइन। अब अहिले चाहिँ यसलाई ब्यालेन्स गरिँदैछ यो बेलुनलाई, यहाँनिर हामी देख्न सक्छौँ। अब यो अन्तर्राष्ट्रिय बेलुन फेस्टिभल भएको होइन, नेपालमै पहिलोचोटि र यो पर्यटकीय राजधानीमा भएको फेस्टिभल हो। अहिले बेलुन रेडी भइसकेको छ। अब यहाँ भित्र चढ्दै हुनुहुन्छ के बेलुनमा। अनि भित्रपट्टिको भाग यस्तो देखिन्छ होइन, माथिपट्टि एकदमै सुन्दर देखिँदो रहेछ, आकर्षक। अब यहाँ चढ्दै हुनुहुन्छ सबैजना होइन।
यसमा उड्नको लागि। अहिले बेलुन उडी पनि सकेको छ होइन, उड्दा यस्तो देखिएको छ बेलुन। नेपालमा पहिलोपल्ट भएको इन्टरनेसनल बेलुन फेस्टिभल हो यो। यो फेवातालको सिरान हर्पन खोलाको किनार पामेमा भइरहेको छ। यो एकदमै साहसिक खेल हो, जुन खेल पर्यटकीय राजधानी पोखराको पामेमा अहिले भइराखेको छ। तपाईँहरू पनि यो बेलुनमा उडेर मजा लिन चाहनुहुन्छ, माथितिरका हिमालका सुन्दर दृश्य, हरिया डाँडाहरू अनि फेवाताल पोखरा बजारलाई हेर्न चाहनुहुन्छ भने बेलुनमा आएर उड्न सक्नुहुन्छ होइन। अब यो खेल होइन, यो इन्टरनेसनल बेलुन प्रतियोगितामा 20 देशका कम्पनीहरूले भाग लिएका छन्। यो फेस्टिभल यो पामे क्षेत्रको 3 किलोमिटर क्षेत्रमा फैलिएको छ होइन। यसमा भाग लिनको लागि यो फेस्टिभलमा अमेरिका, स्पेन, थाइल्यान्ड, भियतनाम लगायतका मुलुकका कम्पनीहरूले अहिले आएका छन् होइन। अब तपाईँहरू उड्न चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 9 बजेसम्म चाहिँ यहाँ व्यावसायिक उडान गरिन्छ होइन।